नमस्कार, म कलाकार उत्तम केसी चुँईचुँई पारेर अहिले तपाईँहरू चुँईचुँई पारेर टेलिभिजनमा मेरो साथमा हुनुहुन्छ अहिलेको एकदम ह्यान्डसम बहुचर्चित अनुराग ठकुरी।
हजुर नमस्कार।
नमस्कार। कस्तो उल्टो है, मैले नमस्कार गर्नुपर्ने जमाना आयो।
होइन त्यस्तो।
अनि भाइले मलाई चिन्नु भएको छ?
हजुर
मेरो नाम के हो?
उत्तम।
उत्तम।
हजुर ए सर हजुर नाम चाहिँ थाहा छैन तर हजुरको क्यारेक्टर चाहिँ मलाई याद छ।
मेरो चलचित्रहरू हेर्नु भएको छ? हेर्नु भएको छ? कस्तो लाग्छ मेरो अभिनय?
राम्रो छ एकदम।
हो र?
हजुर
मलाई पनि तिम्रो चाहिँ एकदम यो म्युजिक भिडियोहरू धेरै राम्रो लाग्यो भएर आज चाहिँ म कता कताबाट खोज्दै खोज्दै तिमीलाई भेटेर आज यो मेरो च्यानलमा यसो गफ गरौँ भनेर मैले आज भाइलाई यहाँ लिएर आएँ होइन।
हजुर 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 हजुर।
तपाईँले अहिलेसम्म कतिवटा म्युजिक भिडियो गर्नुभयो?
मैले त्यही 30वटा भन्दा माथि भयो होला, 25-30। हजुर 30 भन्दा माथि।
30वटा मध्ये तपाईँलाई गनेर
हजुर
पाँचवटा रोज्नु पऱ्यो भने कुन कुन रोज्नुहुन्छ तपाईँ?
मलाई फर्स्टमा त सबभन्दा मन परेको मनले छोएको चाहिँ मेरो उल्लु गीत हो।
उल्लु?
हजुर उल्लु भएँ म भन्ने हाम्रो रेशमा दिदीको हुन्थ्यो।
ए रेशमा दिदीले गाउनुभयो।
रेशमा दिदीको एकदम राम्रो छ त्यो गीत चाहिँ, मलाई मन पऱ्यो क्या एकदमै त्यो गीत चाहिँ।
हजुर। अनि
आफ्नो कामदेखि लिएर होइन त्यतिखेर राम्रो त्यो मिहिनेत गरेको त्यो स्पोर्टमा सबै चिज राम्रो छ।
हजुर,
हाम्रो त अनिल दाले पनि एकदम मिहिनेत गरेर, विभोर दाले आफ्नो प्रोबाट एकदम मिहिनेत गरेको छ कि त्यो भएर एकदम मनपर्छ त्यो गीत चाहिँ।
ए उल्लु।
आउटपुट नै राम्रो छ, राम्रो छ।
दोस्रो?
दोस्रोमा चाहिँ मलाई हाम्रो रेलगाडी भन्ने मनपर्छ।
ए रेलगाडी। ए रेलगाडी छुक छुक छुक।
हजुर हजुर।
त्यो एकपल्ट त्यो गीत भनिदिनुहोस् त, गाइदिनुहोस्।
रेलगाडी छिक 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 25 पैसा छिक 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 तिम्रो मेरो मन मिले सबै कुरा ठिक ठिक ठिक।
ए यो त हामीले बच्चा बच्चामा पनि होइन, मेरो पालामा पनि बच्चा बच्चामा हामीले त्यो रेलगाडी छुक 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 भन्थ्यौँ।
हजुर अँ हजुर हजुर
अब भाइहरूको पालामा पनि त्यो रेलगाडी छुक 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 भने स्कुल पढ्दाखेरि होइन।
हजुर।
अनि
अनि एउटा कुरा चाहिँ बच्चामा चाहिँ आफूले त्यो खेलिन्थ्यो त्यो रेलगाडी भन्दै, अब ठुलो आएर फेरि अब यही गीतमा गर्नु पाउँदैन, त्यो चाहिँ एकदम राम्रो कुरो।
एकदम झन् त मेमोरेबल भयो नि होइन।
हजुर हजुर हजुर
अब त्यो बच्चामा पनि सुनेको गीत ठ्याक्कै यो चाहिँ दोस्रो नम्बरमा अहिले तपाईँलाई मनपर्ने गीत।
सुनेको अहिले आएर गर्नु पाउँदैन। हजुर हजुर हजुर।
तेस्रोमा
तेस्रोमा मेरो चोखो माया भन्ने छ कोसिस दाईको, कोसिस छेत्री दाईको।
कसको? ए कोसिस, कोसिस छेत्री, उहाँले चलचित्र पनि बनाउनु भएको थियो नि है।
हजुर दाईको। हजुर उहाँको। अनि दिनेश दाई, दिनेश राउत मामाको चाहिँ शब्द थियो हाम्रो।
दिनेश राउत मामा हो तपाईँको?
म मामा भन्छ सबले, अब साम दाइले पनि मामा, कोसिस दाइले पनि मामा।
ए मामा, हाम्रो उहाँ पनि अब सबैको मामा, अन्तर्राष्ट्रिय मामा होइन त?
होइन होइन।
होइन, सबैले मामा भन्न थालेपछि त अन्तर्राष्ट्रिय मामा।
हजुर हजुर सबैको मामा हुनुभयो क्या।
उहाँले गर्नुभएको गीत त्यो कुन गीत रे?
त्यो चोखो माया।
ए चोखो माया।
हजुर
त्यो चाहिँ त्यो तेस्रो नम्बरमा मन पर्यो।
मनपर्छ।
चौथो नम्बरमा तपाईँलाई मनपर्ने
माफ गर भन्ने छ।
त्यसको चाहिँ एकपल्ट गीत सुनाउनुहोस् त, माफ गर्नुको।
कुनको?
माफ एकदम स्लो पनि त चाहियो नि त, कहाँ फास्ट मात्रै गरेर भयो त।
त्यो त स्लो छ, एकदम स्लो गीत हो त्यो चाहिँ। पहिले माया सारे भन्ने टाइपको कि, अहिले माया मारे।
हो राम्रो नि। आहा, पहिले माया सारे अहिले माया मारे होइन, यो झन् ला छोडिदियो।
हजुर हजुर। पहिले चाहिँ माया लागेको छ, अहिले चाहिँ अब चाहिँ छोड्दैछ कि त्यो टाइपको।
अनि 4 नम्बरसम्म त आयौँ होइन हामी।
हजुर।
5 नम्बरमा
5 नम्बरमा अहिले भर्खर गरेको छ हाम्रो रवि दाईको, मल्ल दाई दाजु हुन्छ।
ए रवि मल्ल दाइको। ए
हजुर उहाँ चाहिँ एरेन्जर कम्पोजर लिरिक्स हुन्छ। उहाँको गीत छ प्रिय मान्छे होइन, सबभन्दा मन परेको गीत।
त्यो राम्रो छ। कसले निर्देशन गर्नुभयो?
निर्देशन हाम्रै एकजना दाइले गर्नुभयो। हजुर भर्खर मुस्ताङ गरिरहेको छ, रिलिज हुँदैछ अब।
यो चाहिँ भर्खरको हो, यो रिलिज भइसक्यो? ए रिलिज हुँदैछ।
हजुर
अब तपाईँले 30वटा भन्दा बढी गरिसक्नुभयो होइन।
हजुर हजुर
अनि अब पल्सालाई पनि तपाईँले त्यो कोरियोग्राफर गर्नुभएको जस्तो लागिरहेछ मलाई सुनेको अनुसार।
हजुर हजुर गरे। हजुर
पल्सा पनि ठकुरी, तपाईँ पनि ठकुरी, के ठकुरी ठकुरी मिलेर गरे हो क्या?
होइन होइन, विकास दाले मलाई बोलाएर हो।
अनि ए विकास दाइले बोलाएर तपाईँले चाहिँ उहाँलाई चाहिँ उ गर्नु। अब अहिले पल्सा त एकदमै हाम्रो चलचित्र नाइ नभन्नु लबाट आएर चाहिँ अहिले फेमस भएर होइन, हिरोमा पनि एकदमै हुनुहुन्छ।
हजुर पोखरामा भएको थियो। हजुर हजुर फेमस हुनुभयो।
ऊ पहिलो उहाँको चलचित्रमा मैले नै काम गरेको थिएँ होइन, मैले नै उहाँहरूलाई हिरो बनाएको जस्तै हो।
हजुर हजुर
अब त्यो हाम्रै फिल्मबाट उहाँ एकदम माथि आउनुभयो, अहिले एकदमै चर्चित हिरो हुनुहुन्छ।
हजुर
म्युजिक भिडियोमा पनि उहाँ एकदमै चर्चितै हुनुहुन्छ। अनि उहाँ जस्तै चर्चित हुन तपाईँलाई त्यो फिल्म खेल्नु जस्तो लागेको छ कि छैन?
मुभी गर्नुपर्छ तर अझ हजुर अहिले तुरुन्तै चाहिँ छैन मलाई, अझ 1-1.5 वर्षपछि चाहिँ गर्छु जस्तो लाग्छ मलाई।
होइन, गर्नु त पर्छ कि अहिले तुरुन्तै गरौँ जस्तो लागेको छ कि? तपाईँ घर चाहिँ चितवन होइन त?
हजुर
चितवन कुन ठाउँ?
चितवन भन्दा नि पारिपट्टि हो, गैँडाकोट नवलपरासी।
ए त्यसपछि नवलपरासी रहेछ नि त, कहाँ अब चितवन भन्नु भएन नि त। न ए भन्नको लागि चितवन।
अब भन्नको लागि सबले चिन्छ नि त चितवन। यता काठमाडौँबाट बस्दा चाहिँ उता चितवन भनिन्छ, अब पोखरातिर भन्दा चितवन भनिन्छ त। मिस हजुर हजुर फुल गरेपछि त्यहाँ।
तर खास घर चाहिँ तपाईँको नवलपरासी हो होइन, गैँडाकोट, त्यो हाम्रो के अरे भिरकुटी कागज कारखानाको छेउछाउ।
हजुर गैँडाकोट त्यतै त्यतैतिर। हजुर हजुर।
भनेपछि तपाईँले बच्चाको बेलामा तपाईँ त्यहाँ बसेर यो बस्नु भएन?
बच्चादेखि बसिनँ म त्यहाँ। हजुर म त बागलुङ बसेँ हो।
ए खास जन्मघर चाहिँ बागलुङ?
हजुर
ए बागलुङ कुन ठाउँ?
बागलुङ कुस्मिसेर भने।
तपाईँको यत्रो यो म्युजिक भिडियोहरू हेरेर तपाईँलाई त्यो यो फलो फ्यानहरू केटीहरू छन् बढी कि केटाहरू?
हजुर, म्याक्सिमम् केटीहरू छ बढी।
म्याक्सिमम् केटी।
हजुर, केटाहरू पनि छ तर
चक्लेटी छ नि त भाइ, यस्तो राम्रो छ, मलाई त मन परेर मैले यहाँ बोलाइसकेँ।
होइन, केटीहरू चाहिँ बढी हुन्छ त्यस फ्रेन्ड लिस्टमा।
अनि भनेपछि केटीहरूले के फोन गर्छन् कि अब यहाँ अरू अरू सञ्चार माध्यमबाट फलो गर्छन् कि मेसेन्जरबाट?
त्यो म्यासेजहरू हुन्छ, म्यासेज गर्नुहुन्छ। हजुर,
अनि कुनै केटी मन पराउनु भएको छ त्यसमध्ये?
त्यस्तो मन लेखाएको छैन
छैन अहिलेसम्म?
पहिला थियो, अहिले छैन।
होइन, त्यत्रो 30वटा म्युजिक भिडियो खेलिसकेको अनि र त्यो हजारौँ केटीहरूले फलो गरेकोमा एउटा पनि केटी मन नपऱ्यो भन्ने त यो त अलिक गजब भयो नि।
अनि कुनै कुनै चाहिँ हुन्छ, अब हेर्दाखेरि राम्रो हुन्छ, राम्रो मात्रै भएर भएन नि त, मनदेखि नै राम्रो हुनु पऱ्यो।
मनदेखि अनि मतलब आफ्नो लाइफ पार्टनर बनाउनु चाहिँ कोही भेटिया छैन अहिलेसम्म, तर फ्यानहरूलाई चाहिँ सबैलाई I love you छ होइन त?
हजुर, छैन, सबैलाई I love you छ।
त्यही हो नि। जे होस् जिन्दगी रमाइलोसँग बितिरहेछ।
हजुर,
पढाइ कहाँसम्म पुग्यो?
म 12 पछि छोडेँ।
ए छोडेकै?
हजुर
छोड्नु त भएन नि भाइ, यत्तेरी यो चुइचुई पारेर के छ भने पढाइ छोडिहाल्नु भएन, फेरि जोइन गर्नु पऱ्यो।
हजुर
किनभने यहाँ पढाइले गर्दाखेरि बहुत टेन्सन हुन्छ। हेर्नुहोस्, अब हामी पनि अब पहिलादेखि नै यस्तै तपाईँले भने जस्तै पढाइ चाँडै नै छोडियो, तर अहिले पढाइले गर्दाखेरि हामीलाई पनि कहिले कहिले अप्ठ्यारो भइरहेछ क्या धेरै ठाउँमा।
हजुर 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 हजुर
त्यही भएर अब तपाईँले फेरि पढाइ चाहिँ फेरि सुरु गर्नुहोस्, यसमा हाम्रो सुझाव छ मेरो होइन, यो चाहिँ पढाइ चाहिँ सुरु गर्नै पर्यो।
हजुर हजुर
अब तपाईँको आफ्नो अभिनय हेरे त्यो 5वटा गीत चाहिँ मन पर्यो भन्नुभयो होइन, आफ्नो अभिनय चाहिँ मन परेको कुनै एउटा स्पेसल गीत कुन छ?
हजुर। मेरो आफ्नो अभिनय मन परेको कुन चाहिँ होला त? सबै आफ्नो सबै चिजमा आफ्नो बेस्टै दिएको हुन्छ, तर आफ्नो भन्नाले आफ्नो त आफूले त फुल दिन्छ नि त त्यो गीतलाई।
त्यही सबै राम्रो लागिरहेको छ।
अब गर्नेपछि त्यो एक्टिङ अनुसार, अब त्यो गीत अनुसारको आफ्नो पुरै दिन्छ नि त।
अनि घरमा को को हुनुहुन्छ?
घरमा मम्मी, बहिनी, ड्याडी, म।
अनि ड्याडीले चाहिँ यो मोडलिङ गरेको अलिक मन पराउनु भएको छैन भनेर सुनेको थिएँ मैले, हो कि होइन?
होइन होइन, मन त पराइसिन्छ होइन, अब त्यस्तो मलाई रोकटोक केही पनि छैन, तर पछि अब पछि भविष्य पनि त हेर्नु पऱ्यो नि त। अब यहाँ जति चले पनि अब त्यही हो।
खालि मम्मी र बहिनीको चाहिँ एकदम साथ सहयोग छ अरे, ड्याडीले चाहिँ अलिकति यता नगइदिए हुन्थ्यो, पढाइतिर लाग्यो हुन्थ्यो भन्ने छ अरे होइन?
छ छ पढाइतिर हुँदैन, अब केही गर, हजुर हजुर, अब फ्युचरलाई हेर, त्यो टाइपको हुन्छ नि त। अब त्यस ड्याडीको अलिकति बढी हुन्छ कि।
अब म अहिले तपाईँको ड्याडीलाई यहीँबाट के भन्न चाहन्छु भने, ड्याडी तपाईँ चिन्ता नगर्नुहोला, छोरोले राम्रो काममा लागेको छ, राम्रै काम गरिरह पनि छ र भविष्यको यो नेपालको स्टार हो, यसलाई नरोक्नु होला। हामीले सक्दो सहयोग गऱ्यौँ भने यो भाइ पनि नेपालको एक नम्बर भएर निस्किन्छ म भन्न चाहन्छु। र भाइको उज्जवल भविष्यको कामना गर्दै म अन्तिम अन्तिममा आइसकेँ होइन।
हजुर हजुर,
अब तपाईँको मतलब फिल्म खेल्ने इच्छा चाहिँ छ, तर अहिले तुरुन्तै खेल्ने इच्छा छैन।
त्यो तुरन्त छैन।
तपाईँले अहिलेसम्म फिल्मको हिरोहरू रोज्नु पऱ्यो भने 1 2 3 मा रोज्नु पऱ्यो भने कसलाई रोज्नुहुन्छ पहिलाको हिरो?
म राजेश दाई, त्यसपछि श्रीकृष्ण दाजु।
राजेश दाई, दोस्रोमा श्रीकृष्ण, तेस्रोमा
हजुर, तेस्रोमा हाम्रो शिवश्रेष्ठ दाजु।
शिवश्रेष्ठ दाजु है, उहाँको पनि राम्रो एक्सन होइन, श्रीकृष्णजीको त अभिनयमा एकदमै भयो।
हजुर, राम्रो छ। एक्सन मनपर्छ, म सानोमा मनपर्थ्यो एकदमै।
अनि त्यसपछि अब राजेश दाई त एक नम्बर अहिले होइन, नेपालको उहाँ इन्डियाको अमिताभ बच्चन भने जस्तो नेपालको त राजेश हमाल नै हो।
हजुर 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 हजुर
राजेश हमाल दाईले त हाम्रो इन्डस्ट्रीलाई एकदमै योगदान दिनुभयो र एक नम्बरमै राखेर इन्डस्ट्री धान्न।
हजुर हजुर।
अनि हिरोइनहरूमा चाहिँ को को मन पर्थ्यो पहिलाको?
मेरो निर्ता दिदी मन पर्थ्यो, जलसा दिदी मन पर्थ्यो।
अनि
अनि त्यसपछि चाहिँ
तेस्रो नम्बरमा
अनि तेस्रो नम्बरमा चाहिँ हाम्रो को थियो, झर्ना दिदी मन पर्थ्यो।
झर्ना दिदी। अब झर्ना दिदी अहिले तपाईँले भनेको जो अब होइन, निरुता दिदी पनि अहिले फेरि नाइ नभन्नु लबाट कमब्याक भएर फेरि अहिले दाल भात तरकारी अब क्याप्टेन पनि खेलिरहनु भएको छ।
हजुर हजुर, कमब्याक गर्नुभएको छ। हजुर, क्याप्टेन।
अनि हाम्रो जलसाजी त अहिले बिहा गरेर हराउनु भएको छ।
हजुर,
र तेस्रो नम्बरको हिरोइन चाहिँ अहिले हाम्रो के झर्ना दिदी त हिरोइन अहिले डाइरेक्टर भएर अहिले उहाँ पनि एकदम प्रख्याति कमाइरहनु भएको छ होइन।
झर्ना दिदी। हजुर
अब यी भए पुराना हिरो पुराना हिरोइनहरू। अब अहिलेको लेटेस्ट हिरोहरू तिनजना भन्नुहोस् त अहिलेको।
हजुर। लेटेस्ट हिरोहरू अहिले पल दाई मनपर्छ एउटा, अनि त्यसपछि अनमोल केसी मनपर्छ, अनि प्रदीप खड्का, तिनजना।
पल्ला, अनमोल केसी, प्रदीप, यी तिनैजना प्रदीप, अनमोल र पल शाह, यो तपाईँलाई मनपर्ने हिरोहरू अहिले होइन, ठिकै छ, केही छैन त्यसमा।
हजुर, पल्सा। हजुर, अहिले चाहिँ मनपर्छ है।
अब अहिलेका हिरोइनहरूमा अरू अहिलेका हिरोइनहरू तिनजनाको नाम बताउनु पऱ्यो भने साम्राज्ञी, हजुर,
हजुर, त्यो अरूभन्दा बेस्ट लाग्छ त्यस। साम्राज्ञी मनपर्छ एउटा। हजुर, अनि हाम्रो सारा पनि राम्रो छ अहिले,
सारा गुरुङ, ए श्रीपाली, सारा श्रीपाली हो।
सारा शेर्पाले। अनि हाम्रो अनि आँचल नै राम्रो लाग्छ।
ए भनेपछि पल भनेपछि आँचल पनि ल्याइहाल्नु भयो तपाईँको यहाँ।
होइन काम गरेछ, अब हुन्छ नि त नजिक हुँदाखेरि बोल्नेहरू सबै चिज राम्रो छ।
आँचलसँग पनि तपाईँले काम गर्नुभएको छ होइन?
हजुर गरेछ,
आँचलजी पनि नाइ नभन्नु लबाटै आउनु भएको, पलजी आँचलजी हामीहरूकै चलचित्रबाट आउनु भएको।
आउनुभयो। हजुर हजुर
म नाइ नभन्नु लको टिमसँग एकदम आबद्ध छु।
हजुर
पुरानो म नाइ नभन्नु ल टिमको 1 2 3 4 5 र विकास राज आचार्यको सम्पूर्ण चलचित्रहरूमा प्रडक्सनको काम पनि गर्छु म उत्तम केसी, र कलाकार पनि हुँ।
हजुर।
चुइँ चुइँ पारेर, अब चुइँ चुइँ पारेर टेलिभिजन हेर्ने दर्शकहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ त अन्तमा?
त्यही अब यो चुइँ चुइँ पारेर माया गर्नु भएको छ, अझै पनि गर्नुहोस्।
म पनि हाम्रो यो अनुराग ठकुरी भाइलाई सफलताको शुभकामना दिँदै अहिले तपाईँहरूसँग बिदा माग्न चाहन्छु।
ए thank you.
धन्यवाद।